नयाँ मान्छे हो नि त म, नयाँ। मम्मी हो, मम्मीलाई गोरो देख्यो होला मुसु मुसु हाँस्छ, मलाई कालो देख्यो होला, यो कहाँको कालो यस्तो भन्यो होला होइन। बहिनीहरू सबले जुटे थिएन भन्दै थियो, बाबुलाई हेर्न मन लाग्थ्यो, बाबुलाई हेर्न मन लाग्थ्यो अरे भन्दै थिएँ, बाबुलाई हेर्न मन लाग्थ्यो अरे। ए खुट्टा ए गरे ए ए ए भोलि पर्सि त एक वर्षपछि टुक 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 हिँड्छन्, टुक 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 हिँड्छन्, ए गोठालो चाहिन्छ जब हिँड्न लागेपछि त।
पछाडि हामीले ल्याउनु पर्छ।
त।
कता जानुभयो, कता गयो, कता गयो?
बाबु हो, बाबु हो, बाबु। मम्मीले दिनदिन हेर होला, भिडियो कल देखा बाबुलाई भनेर।
मम्मीले
उसको
दुईचोटि सपना देखिसके, दुईचोटि सपना देखिसके भन्थे।
आ? बाबु म पनि सपनामा अब जान्छु हेर्न है, बाबुलाई हेर्नु मन लागिसक्यो। अनि हजुरआमाले नि उता माकरतिर।
ए त्यही भनेको।
ए देखा बाबुले होइन? खुट्टा फालेको, खुट्टा फालेको, खुट्टा फालेको। अनि आफ्नो बजै नि, उताको बजै, नानी बजै, तपाईँहरू नानी भन्नुहुन्छ? ए
जान्नुहुन्छ त।
नानी बजैले, नानी बजै के?
अचम्म लाग्यो कहाँबाट बस्यो।
फेरि पनि प्रभुलाई धेरै धेरै धन्यवाद अनि सबैलाई जय मसीह। अनि जसरी हामीले हेरिरहेका छौँ, अनि यो सी भनेको कन्भर्सेसन, जसलाई हामीले वार्तालाप भन्छौँ। वार्तालाप भनेको तपाईँहरूले प्रायः जसो यो जोसँग पनि तपाईँहरूले कुरा गर्नुहुन्छ अनि कुनै पनि मानिसलाई भेट्न जाँदाखेरि जो अविश्वासी छ अनि उहाँहरूको बिचमा भेट्न जाँदाखेरि यो कुराहरू चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। र योभन्दा अगाडि चाहिँ हामीले धनी मानिसको बारेमा हेऱ्यौँ, जो धनी मानिसले येशू ख्रीष्टलाई नस्वीकार गरेको कारणले गर्दा येशूको पछाडि हिँड्न मानेन। अनि त्यो धनी मानिस चाहिँ येशूले भन्नुभयो सियोको नाथोमा पस्नु एकदमै सजिलो छैन धनी मानिसको लागि है। अरू मानिसहरूलाई सियोको नाथीबाट छिर्न सजिलो होला, तर धनी मानिसलाई सियोको नाथीबाट छिर्न गाह्रो हुन्छ भनेर भन्नुभयो। तर एकजना स्त्री पनि थिइन्, त्यो स्त्री चाहिँको श्रीमान चाहिँ 5वटा थिए। अनि त्यो स्त्रीले चाहिँ सबै कुराहरू भनिदिए भनेर अनि पछि गएर उनी चाहिँ मसिहा रहेछन्, जो सबै कुराहरू जान्दो रहेछ, बुझ्दो रहेछ भनेर अनि आखिरमा उनले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर स्वीकार गरिन् र गाउँमा गएर धेरै मानिसहरूलाई बोलाएर बटुलेर यिनी मसिहा हुन् भनेर बटुलेको कुराहरू देख्दछौँ। तर जब तपाईँ जानुहुन्छ मसिहा हुन् कि होइनन् भन्ने कुराहरू तपाईँ बताउन जानुहुन्छ, तब तपाईँले धेरै प्रकारको त्यस्तो कुराहरू चाहिँ आउने गर्दछ तपाईँको वार्तालापको समयमा। अनि तपाईँले यो कुराहरू पनि ल्याउनु पर्छ जब त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट भन्दा पनि तपाईँले मृत्यु पश्चातको जीवन छ कि छैन भनेर प्रश्न चाहिँ गर्न सक्नुहुन्छ है। एउटा प्रश्न चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु, मृत्यु पश्चात जीवन छ कि छैन? पश्चात, यही हो पश्चात, मृत्यु पश्चात जीवन, मृत्यु पछि जीवन भनौँ न है। मृत्यु पछि जीवन छ छैन, यसरी चाहिँ प्रश्न तपाईँले गर्न सक्नुहुन्छ। के तिमीले विश्वास गर्छौ मृत्युपछि जीवन छ भनेर है? अनि उसले चाहिँ भन्दछ कि त यो दुईटा कुराहरू भन्छ, म चाहिँ कुनै पनि देवी देवतामा विश्वास गर्दैन, कुनै धर्ममा विश्वास गर्दैन, म मान्छे हुँ र मान्छे भएको कारणले गर्दा मान्छे भएको जुन अभाव घटीहरू छ, मानवताको कुराहरू प्रकट गरेर भन्न सक्ला, मृत्युपछि जीवन छैन भनेर भन्न सक्ला है। म विश्वास गर्दिनँ मृत्युपछि जीवन छ छैन, म यति मात्र जान्दछु कि मानवलाई सहायता गर्न पर्छ भनेर। अनि उसले चाहिँ यो पनि भन्न सक्ला, म मरेपछि के हुन्छ म जान्दैन। तर त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ यो कसले बनायो होला भनेर प्रश्न गर्न सक्नुहुन्छ है। तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ यो कसले बनायो होला, कुनै मानिसले बनायो भने पक्कै पनि हामीलाई पनि कसैले बनायो होला, अनि त्यो बनाउने चाहिँ को हो भनेर हामी बुझ्नु पर्छ। यसरी चाहिँ तपाईँले दिन सक्नुहुन्छ। अनि त्यसै गरेर उसले यदि भन्छ मृत्युपछि सिधै हामी स्वर्ग चाहिँ गइन्छ भनेर यसरी प्रश्नको उत्तर दिन्छ भने अनि त्यो बाटो चाहिँ को हो है, त्यो बाटो के हो भनेर सोध्न चाहिँ पर्छ। यदि थाहा छैन, उसले भन्दछ कि जीवन त छ तर कसरी जान पर्छ मलाई थाहा छैन, या उसले भन्न सक्छ कि सबै धर्महरूले त्यही नै बाटो लग्छ भन्ने कुराहरू बताउन सक्छ। तर त्यो कुराहरूलाई त हामीले अनि अपोज चाहिँ गर्नुपर्छ, अर्थात् उसको विरोधमा हामी खडा भएर चाहिँ बोल्न चाहिँ पर्छ त्यो कुराहरूमा। किन कसरी यो मान्छेहरू कुल अनि यो पितृहरू हुन्छ, किनभने उनीहरू स्वर्ग नगएको कुराहरू चाहिँ हामी बताउन सक्नुपर्छ। किनभने उसले भन्छ मृत्यु पश्चात जीवन छ, तर जीवन अरू धर्महरूमा पनि छ भने त्यो चाहिँ हामी भन्न सक्नुपर्छ। यदि उसले भन्छ कि म कसरी अब जीवन पाउन सक्छु भनेर यदि उसले भन्छ मृत्युपछि जीवन छ तर म कसरी भन्ने कुराहरू जब आउँछ त्यतिखेर तपाईँले चाहिँ अनि बताउनु पर्छ कि चर्चमा जानुपर्ने कुराहरू चाहिँ बताउनु पर्छ। येशूमा जीवन छ, जुन मैले भने मृत्युपछि जीवन छ भने, या कसैले यो मार्करको मैले उदाहरण दिएँ अनि त्यो बनाउने कोही छ भने त्यो सृष्टिकर्तालाई अङ्कित गर्ने गर्दछ। अनि त्यो सृष्टिकर्तालाई तपाईँले अनि अङ्कित गर्ने गर्दछ र यसलाई हामीले पुज्नु पर्छ भन्ने कुराहरूमा ल्याउनु पर्छ। र त्यो सँगसँगै जब तपाईँले यसमा आउनुहुन्छ, जब तपाईँले यो कुरा ल्याइदिनुहुन्छ कि ऊ सृष्टिकर्ता चाहिँ लाई पुज्नुपर्छ, सृष्टिकर्तालाई हामी भेट्नुपर्छ, सृष्टिकर्ता नै सबै थोक हो भनेर जब तपाईँले बुझाउन सक्नुहुन्छ त्यो व्यक्तिलाई, तब तपाईँले 10 आज्ञा चाहिँ दिन सक्नुहुन्छ। बल्ल जबसम्म तपाईँले यो कुराहरू बताउन सक्नुहुन्न, जब बुझाउन सक्नुहुन्न सृष्टिकर्ताको बारेमा, तबसम्म यहाँ र त्यहाँ जान सकिँदैन। त्यसकारणले जब तपाईँले मृत्यु पछिको जीवन छ भन्ने कुराहरू ल्याइदिनुहुन्छ र सृष्टिकर्ता छ भन्ने कुराहरू ल्याइदिनुहुन्छ, तब तपाईँले के गर्नुपर्छ भने यो सृष्टिकर्तालाई पुज्नका लागि आज्ञा पालन चाहिँ गर्नुपर्छ। किनभने आज्ञा पालन आदम र हब्बाले गरेनन् र त्यो नगरेको कारणले गर्दाखेरि मान्छेले के सोध्छ, मैले चोरी गरेको छैन, मैले हत्या गरेको छैन, मैले बलात्कार गरेको छैन, मैले कसैलाई मारेको छैन है, मैले बुवा आमालाई सधैँ आदर गरेको छु है, यस्तो कुराहरू भनेको कारणले गर्दा ऊ चाहिँ बस्न खोज्छ। जस्तै धनी मानिस थिए, त्यो धनी मानिसले सानैबाट उसले चाहिँ यस्तो कार्यहरू गर्दै थियो, तैपनि येशूले भन्नुभयो कि यो चाहिँ तिमीमा कमी छ। अर्थात् 10 आज्ञा हामीले बताउन सक्नुपर्छ। अनि त्यो पनि गरिरहेको छु भन्छ भने आदम र हब्बाले जुन गरेको कार्यहरू छ त्यो चाहिँ हामी प्रकट गर्न सक्नुपर्छ। किनभने आदम र हब्बाको डिएनए जुन छ त्यो अझ पनि हाम्रो शरीरमा त्यो रगत प्रभाव भएको कारणले गर्दा अझ पनि हामी अनि पापी नै छौँ भन्ने कुराहरू चाहिँ प्रमाणित गर्छ। त्यस कारणले गर्दा यो कुराहरू 10 आज्ञा पहिलो कुरा चाहिँ हामीले प्रकट गर्न पर्छ। के तिमीले चोरी गरेका छौ? उसले भन्छ हो भने ठिक छ, त्यसो भए तिमी सृष्टिकर्तालाई पुज्नुभन्दा अगाडि तिमीले पश्चाताप गर्नुपर्छ। यहाँ पश्चाताप, रिपेन्टेन्स है, पश्चाताप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ल्याउँछ।
तर यो कुराहरूलाई चाहिँ तपाईले यो कुराहरू बताइसकेपछि, यो कुरामा आइसकेपछि उसले चाहिँ भन्दछ कि म सबै गरेको छु भने तपाई आदम र हव्वालाई जोड्न सक्नुहुन्छ। जुन हरेक मानिसले अनि पाप गरेको कारणले गर्दा यो आदम जुन भन्दछ रोमी 5:12 कि एकजनाको कारणले गर्दा यो संसारमा पाप आयो र पापको कारणले गर्दा मृत्यु आयो भन्ने कुराहरू चाहिँ रोमी 5:12 सिकाउने गर्दछ। एकजनाले पाप गर्यो, धेरै मानिसले अनि गरेन, धेरै मानिसले गरेन, तर एकजना आदम र हव्वाले गर्दाखेरि अनि यो संसारमा पाप छिर्यो भन्ने कुराहरू चाहिँ यसले चाहिँ बताउने गर्दछ। र यो चाहिँ पापले गर्दाखेरि हामी पापी हौँ, अनि पाप भएको कारणले गर्दा पापको ज्यालाको फल चाहिँ के रहेछ? मृत्यु हो। त्यस कारणले मृत्युमा जानुभन्दा अगाडि हामी बुझ्नुपर्छ यो कुराहरू भन्ने कुरा प्रमाणित गर्नुपर्छ। अनि यो गरिसकेपछि उसले यदि बुझ्दछ सृष्टिकर्तालाई मैले बुझ्नुपर्छ, त्यसपछि 10 आज्ञाको कुराहरू, आदम र हव्वाले गरेको पापको कुराहरू र मृत्यु संसारमा छ भन्ने कुराहरू प्रमाणित जब तिनीहरू कहाँ बुझाइदिनुहुन्छ तब ऊ चर्चमा आउन खोज्दछ, म अब जीवन प्राप्त गर्नलाई के गरौँ त? जब कुराहरू ल्याउँछ तब तपाईले प्रस्तावमा डोर्याउनु पर्दछ है, प्रस्तावमा। किनभने रोमी 10:9-10 बताउँदछ कि जब उसले आफ्नो मुखले जब स्वीकार गर्छ, मुखले स्वीकार के गर्ने त? मुक्तिदाता येशूलाई स्वीकार गर्न पर्यो। येशू अनि उहाँको मृत्यु, बौरी उठाए, मुक्तिदाता र आफू चाहिँ पापी हुँ भन्ने कुराहरू चाहिँ स्वीकार गर्न पर्छ यो कुराहरू। र अरूले धेरै चाहिँ पिता परमेश्वरहरूले यो कुरा चाहिँ कहिले पनि स्वीकार गर्दैन। पिता परमेश्वरले कहिले पनि येशू ख्रीष्टलाई मृत्यु मेरो पापका लागि भएको हो, मेरो मुक्तिदाता हुनुहुन्छ, म पापी हुँ, मलाई चाहिँ उद्धारको खाँचो छ भन्ने कुराहरू कहिले पनि नल्याएको कारणले गर्दा उहाँहरू चाहिँ यो कुराहरूबाट वञ्चित रहनुहुन्छ। तपाईले यो कुराहरू गर्दै जाँदाखेरि सृष्टिकर्तालाई यदि पुजेन भने अन्तमा नर्क जान्छ भन्ने कुराहरू चाहिँ प्रमाणित गर्नुपर्छ। किनभने सृष्टिकर्ता हुनुहुन्छ, स्वर्ग पनि छ, नर्क कुराहरू पनि यसमा बताइदिनु पर्छ यो कुराहरूमा। र जब यसमा आउनुहुन्छ 10 आज्ञाको कुराहरू तपाईहरूले निकाल्न सक्नुहुन्छ। मैले भने 10 आज्ञा भनेपछि तपाईहरूले के तिमीले चोरी गरेका छौ प्रश्न गरेर तपाईहरूले बुझाउनु पर्ने हुन्छ। अनि के तिमीले आफ्नो बुवाआमासँग अनि अनाज्ञाकारी गरेका छौ, अनि यो कुराहरू बताउँदै गर्दाखेरि तपाईले येशूको प्रेमलाई पनि प्रकट गर्न सक्नुहुन्छ। यहाँनिर येशूको प्रेम जुन यूहन्ना 3:16, येशूको प्रेम प्रकट गर्न सक्नुहुन्छ। तपाईले यो समयमा उहाँ येशू ख्रीष्टको प्रेमको सँगसँगै उहाँको के हो अनुग्रहको कुराहरू चाहिँ तपाईले प्रकट गर्न सक्नुहुन्छ। अनुग्रह, किनभने हामीले आफैले केही पनि दिन सक्दैनौँ येशू ख्रीष्टलाई, तर उहाँले दिएको सित्तैमा वरदान जुन छ त्यो एउटा अनुग्रह, एउटा प्रेम सरी उहाँले दिनुभएको उपहार हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जीवन प्राप्त गर्न सक्छौँ भन्ने कुराहरू हामीले ल्याउन चाहिँ सक्छौँ यहाँ। अनि उहाँको रगतको कामहरू पनि तपाईँले यहाँ चाहिँ प्रकट गर्न सक्नुहुन्छ, येशूको रगतको बारेमा है।
येशूको रगतले तपाईँको जीवनको लागि चाहिँ के गरेको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले बताउन चाहिँ सक्नुहुन्छ। र एउटा प्रस्तावभित्र हामी हेर्नेछौँ। र प्रस्तावको भित्र मैले यो रोमी तपाईँहरूले रोमी 10 अध्यायको 9, 10, 13 तपाईँले प्रकट गर्न सक्नुहुन्छ। प्रस्ताव भनेको त्यो हो जुन आफ्नो जुन काम गरिरहेको छ त्योबाट चाहिँ फर्किनु हो, जुन गराइ छ अनि त्यो कुराहरूबाट फर्किनु नै प्रस्तावित कुराहरूलाई प्रकट गर्ने गर्दछ। र यो पनि तपाईँहरूले प्रकट गर्न सक्नुहुन्छ। फिलिप्पी 3:20, फिलिप्पी गरे प्रकाश 3:20 यसले चाहिँ बताउने गर्दछ, यदि कोही मेरो आवाजलाई सुन्छ, म ढकढकाउँदैछु ढोकामा, यदि कोही कसैले मेरो आवाजलाई सुन्छ भने म त्यसको भित्र आउनेछु है। प्रकाशको 3:20 यदि मेरो आवाज सुन्छ म त्यसभित्र आउनेछु। र प्रकाश प्रेरित 2:21 है, प्रेरित 2:21, प्रेरित 2:21 मा हामी चाहिँ हेर्नेछौँ एउटा खण्डलाई। प्रकाश 3:20, म एउटा मात्र पद पढ्नेछु। यहाँ यसरी लेखेको छ, And it shall come to pass that whosoever shall call on the name of the Lord shall be saved. जो सुकैले, जुन माथि भनिएको छ 13 पदले अनि 3:20 येशूले भन्नुभयो, अनि यहाँ प्रेरित 2:21 बताउँदछ जो सुकैले येशूको नाम पुकार्ने चाहिँ के हुन्छ, बाँच्नेछ है, या उद्धार पाउनेछ, जीवन प्राप्त गर्नेछ। त्यस कारणले गर्दा तपाईँले बताइदिनुपर्छ। म यदि प्रस्ताव यो वार्तालापको समयमा अनि तपाईँले जीवनको कुराहरू ल्याउनुहुन्छ, जोड्नुहुन्छ, मृत्युपछिको जीवन छ छैन भन्ने कुराहरू तपाईँले बताइदिनुहुन्छ र यही समयमा तपाईँले अनि नर्कको बारेमा पनि बताउन सक्नुहुन्छ। अनि यो उसले चाहिँ विश्वास गर्छ या गर्दैन भन्ने कुराहरूलाई देखाउने गर्दछ। तपाईँले सोध्न सक्नुहुन्छ, के तिमीले मृत्यु पश्चात जीवन छ भनेर विश्वास गर्छौ या गर्दैनौ? यदि छ भन्छ भने कसरी छ, छैन भने अनि कसरी छैन? उसले भन्न सक्छ म कुनै देवी देवतालाई, कुनै भगवानलाई मान्दैन, त्यसकारण जीवन छैन भन्न सक्ला। तर छ भन्यो भने उसले विभिन्न प्रकारको धर्म कर्महरू देखाउन सक्ला, मठ मन्दिरको कुराहरू देखाउन सक्ला। तर तपाईँले भन्न सक्नुहुन्छ मृत्यु पश्चात जीवन छ, तर काम गरेर होइन, तर सित्तैको वरदान चाहिँ हामीसँग अहिले यो समयमा छ है। त्यो कुरा चाहिँ तपाईँले प्रकट गर्नुपर्छ। र सृष्टिकर्ताको बारेमा बताइसकेपछि यदि उनीहरू अनाज्ञाकारी हुन्छ भने उनीहरू नर्कमा जान्छ भन्ने कुरा चाहिँ नर्कको बारेमा धेरै पदहरू चाहिँ छ है, त्यो चाहिँ तपाईँले बताइदिनुपर्छ। र यो सुसमाचार त्यो जब तपाईँको कुरा गराइ हुँदा हुँदा तपाईँले जब यो सृष्टिकर्ताको बारेमा बताइदिनुहुन्छ तब त्यतिखेर तपाईँले 10 आज्ञाको बारेमा बताइदिन सक्नुहुन्छ। के तिमीले कहिले चोरी गरेका छौ? छु भन्छ भने त्यसो भए तिमी सृष्टिकर्ता कहाँ जान सक्दैनौ। के तिमीले आमा बुवाको आज्ञा मानेका छैनौ? छैन भन्यो भने त्यसो भए सृष्टिकर्ता कहाँ जान सक्दैनौ। के तिमीले हत्या गरेका छौ?
छैन भन्छ भने ठिकै छ। अनि के तिमीले कसैको गलत नजरले तिमीले देखेका छौ? बाइबलले बताउँछ व्यभिचार गर्छौ भनेको छ। तर बाइबलले यो बताउँछ कुनै दृष्टिले पनि तिमीले त्यो नजरले हेऱ्यौ भने तिमी व्यभिचार गरिसक्यौ। अनि के तिमीले हत्या गरेका छौ? नाइ छैन भन्यो भने के तिमी आफ्नो दाजुसँग रिसाएको छौ, कुनै भाइसँग रिसाएको छौ? अनि बाइबलले बताउँछ त्यो दाजुसँग कुनै भाइसँग तिमीले रिसायो भने हत्या गरेको बराबर हो भनेर बताउँदछ। किनभने तिमीले आफ्नो दाजुको के गर्यौ? रिस उठायो, त्यो हत्या गरेको बराबर हो। त्यस कारणले बाइबलले बताउँछ तिमीले हत्या गरेका छौ। त्यसो भए के तिमीले आमा बुवाको आज्ञा मानेका छैनौ? त्यसो भए मानेका छैनौ भने सृष्टिकर्ता पुज्न पाएन। अनि के तिमीले छिमेकीको कुनै थोकलाई लोभ लालच गर्यौ? गरे के? त्यसो भए तिमी सृष्टिकर्ताको कहाँ पुग्न सक्दैनौ भन्ने कुरा देखाइदिन पर्यो। अनि उसले भन्छ नाइ मैले सबै चिज गरेर आएको छु, मैले कहिले चोरी गरेको छैन, हत्या गरेको छैन, व्यभिचार गरेको छैन, कसैको बारेमा नराम्रो सोचेको छैन, कुनै छिमेकीको असल कुनै थोकलाई मैले लोभ लालच गरेको छैन भन्छ भने त्यतिखेर तपाईँले भनिदिनुपर्छ त्यसो भए आदम र हव्वाले सुरुमा जे पाप गरे त्यसको पापको जुन रगत छ, डिएनए छ, त्यो अहिलेसम्म हाम्रो शरीरमा दौडिरहेको छ। त्यस कारणले हामी पापी चाहिँ छौँ। अनि पापको ज्याला चाहिँ के हो? मृत्यु हो। हरेकले लेबर मिस्त्री गर्छ, लेबर मिस्त्री गरेको 100 रुपियाँ 500 रुपियाँ पाउँछ। त्यसरी गरेर हामीले गरेको पापको कटनीको फल चाहिँ मृत्यु हो। त्यस कारणले हामी सृष्टिकर्ता कहाँ जान सक्दैनौँ, तर मृत्यु कहाँ जान पर्छ भनेर हामी बताउनु पर्छ। अनि येशूको प्रेम, जब येशू हामी पापी हुँदाखेरि नै येशू यस संसारमा आउनुभयो र आफूलाई बलिदान गर्नुभयो है। अनि उहाँको रगतले हामी छुटकारा पाएका छौँ। रगतको कुराहरू जोड्न सक्नुहुन्छ। अनुग्रहको यो सित्तैमा दिएको वरदान हो। यो उद्धार र मुक्ति जीवन सित्तैमा दिएको वरदान हो। यदि त्यो कुरालाई हामीले अपनाउँछ भने हामी अनन्त जीवन प्राप्त गर्छौँ। अनि यसको लागि तपाईँले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ अनि मुखले स्वीकार गर्नुपर्छ। जसले परमेश्वरलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्छ त्यसले मुक्ति पाउँछ। येशूको बारेमा बताइदिनु पर्यो, येशूको मृत्युको बारेमा, येशूको बौरी उठाइको बारेमा, मुक्तिदाता अनि पाप, यो कुराहरू तपाईँले अनि स्वीकार गर्नुहुन्छ भने तपाईँले जीवन प्राप्त गर्नुहुन्छ। र यो कुराहरू बताउँदै गर्दाखेरि अनि यो कुराहरू तपाईँको हृदयमा प्रभु आउन खोज्दै हुनुहुन्छ अनि उहाँले बास गर्न खोज्दै हुनुहुन्छ तपाईँको भित्र। तपाईँको भित्र चाहिँ पवित्र आत्मा आउनुहुनेछ, येशू ख्रीष्ट खुद आउनुहुनेछ भन्ने कुरा तपाईँले जब बोल्नुहुन्छ त्यो कुरा चाहिँ प्रकट हुन्छ र आशिषमय हुन्छ। र यो कुरा तपाईँले जब बताउनुहुन्छ एउटा पूर्ण रूपले अनि सुसमाचार त्यहाँ प्रकट हुन्छ। र तपाईँको बताउने क्रममा अनि साधारण बोलीबाट तपाईँले सुरुवात गर्नुहुन्छ। साधारण बोलीबाट कुरा गर्दा गर्दा यो कुरा ल्याउनुहुन्छ, यो कुरा पश्चात यो कुरामा ढाल्नुहुन्छ र यो ढालेर यहाँ ल्याउनुहुन्छ र यो उसले स्वीकार गर्यो त्यो व्यक्तिले भने अनि उसलाई चाहिँ चर्चमा ल्याउनु पर्छ। किनभने तपाईँले पनि ग्रहण गराउन सक्नुहुन्छ, तपाईँले पनि उसलाई विश्वास गराउन सक्नुहुन्छ र विश्वास गरिसकेपछि तपाईँले चर्चमा ल्याउने कामहरू चाहिँ गर्नुपर्छ। र एउटा आदरपूर्वक यदि उहाँ चाहिँ जीवन प्राप्त गर्न चाहँदै हुनुहुन्छ भने चर्चमा ल्याएर अनि पास्टर गुरुबा अगुवा गुरुबाहरूबाट अनि हात राखेर प्रार्थना गरिएको अझै राम्रो हुन्छ। तर यदि त्यो टाढा छ त्यो व्यक्ति है, चर्चमा यहाँ आउन सक्दैन भने त्यही तपाईँले ग्रहण गराएर येशूको पछि हिँड्नु, प्रभुले तपाईँले चर्चमा डोर्याउनुहुन्छ पछि भनेर अनि यसरी चाहिँ गराएर तपाईँले हिँडाल्न चाहिँ सक्नुहुन्छ है। प्रभुलाई धेरै धेरै धन्यवाद। सम्पूर्णमा जय मसीह।